Hi everyone, this is Miss Rabina र आज मसँग हुनुहुन्छ दिनेश परियार। उहाँ चाहिँ भोइस अफ नेपाल सिजन 7 को एकदमै ट्यालेन्टेड कन्टेस्टेन्ट हुनुहुन्छ र आज हामी उहाँको जर्नीबारे कुराकानी गर्नेछौँ। हजुरलाई welcome छ।
नमस्ते, धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
कस्तो भयो त हजुरको जर्नी?
जर्नी लगभग लगभग राम्रो पनि भयो, एकदमै रमाइलो पनि भयो। पहिलो एक्सपिरियन्स जीवनमा चाहिँ केही सोचेको पुरा भएको जस्तो पनि होइन, केही आँट गरेको कुराहरूलाई चाहिँ पुरा गर्दै गएको जस्तो पनि भइरहेको छ। मनबाट एकदमै धेरै खुसी छु।
हजुर खुसी हुनुहुन्छ? हजुरको फर्स्ट टाइम नै हो यो कि पहिला पनि कुनै?
फर्स्ट टाइम होइन, म पहिला सिजन 5मा नेपाल आइडल गएको थिएँ।
नेपाल आइडलमा जानुभएको थियो।
हजुर हजुर।
हजुर, त्यहाँ चाहिँ कतिसम्म पुग्नुभयो?
म नेपाल आइडलमा चाहिँ खास के भएको थियो भने त्यतिखेर मैले फिजिकल अडिसन हुँदै जज राउन्ड पार गरेको थिएँ। अनि जज राउन्ड पनि पार गरेर चाहिँ म लगभग थिएटर राउन्डमा पुगेको थिएँ कि। अनि त्यतिखेर चाहिँ हाम्रो भिडियो आइदिएन, लगभग लगभग हाम्रो अडिसनको पनि भिडियो आइदिएन अनि तपाईँको थिएटरको पनि भिडियो आएन। त्यतिखेर चाहिँ अब त्यो जान चाहिँ गएको थिएँ, त्यो भिडियो नआएको हुनाले गर्दा चाहिँ खासै प्रायः जस्तो मान्छेहरूलाई थाहा नै भएन।
मान्छेहरूलाई थाहा भएन, थाहा पाउन अलिक गाह्रो भयो। हजुर चाहिँ नेपाल आइडलमा पनि सिजन 5मा जानुभएको थियो। हजुरलाई भोइस अफ नेपालबाट बाहिरिँदा चाहिँ कुन कुराले एकदमै दुःख लागिरहेछ अहिले?
दुःख त त्यस्तो धेरै त्यति धेरै दुःख त होइन होइन। भोइस अफ नेपाललाई चाहिँ मलाई मेरो आफ्नै मनको कुरा होइन, अब दुःख भनेर त्यस्तो धेरै दुःख चाहिँ लागेको छैन। अब बाहिरदेखि त प्रायः अब दुःख त भइहाल्छ नि होइन। अब बाहिरदेखि अब एउटा रियालिटी सोबाट आफूले अब धेरै कुरा सोचेको हुन्छ होइन। अब त्यो थिङ्किङ हाई भएको हुनाले त्यो बाहिर बाहिर त थोरै चित्त त दुख्छ, तर त्यति धेरै चाहिँ चित्त चाहिँ दुखेको छैन। किनभने अब एउटा म त रुमभित्र बसेर गाउने मान्छे लाइक अब स्टेजमा ब्लाइन्ड अडिसनमा आफ्नो कल्चर ल्याएर आफ्नो बाजागाजा बजाएर सबै माझ मलाई पपुलर गराइदिनु भएकै भोइस अफ नेपालले हो नि त। अब एक न एक दिन आउट त हुनु नै छ होइन। अब पछिल्लो समयसम्म पुगेला नपुगेला, तर आउट त अवश्य हुनु नै छ नि। अब जिन्दगीको यात्रामा कहिले अगाडि कहिले पछाडि त भइहाल्छ नि। त्यही भएर त्यति धेरै दुःख चाहिँ लागेको छैन, किनभने सङ्घर्ष आफैले गर्ने हो नि त। पछिको समय त जति गरेँ एकदम खुसी नै छु त्यो कुरामा।
हजुर कहाँदेखि आउनुभयो?
मेरो घर चाहिँ खास गरी शङ्खरापुर नगरपालिका नाङ्लेभारेमा पर्दछ। अनि म चाहिँ अहिले पनि लगभग नाङ्लेभारेबाट आएको।
भोइस अफ नेपालको लागि भनेर काठमाडौँ आउनुभयो?
काठमाडौँ भन्नु मतलब मेरो घर नजिकै हो। मेरो घर चाहिँ काठमाडौँबाट नजिकै पर्छ। लाइक मेरो घर चाहिँ काठमाडौँकै एउटा काठमाडौँको गाउँको भेग भनिन्छ नि, अब त्यसलाई सिम्पली काठमाडौँको, अब हामी चाहिँ काठमाडौँ जिल्लाको एउटा गाउँ साइडमा चाहिँ मेरो घर पर्छ।
काठमाडौँको गाउँ।
त्यति काठमाडौँ आउनलाई त्यस्तो विधि गाह्रो छैन, मेरो घरबाट सहजै रूपमा बिहान बेलुका मजाले ओहोरदोहोर गर्न सकिन्छ।
गाह्रो छैन। हजुर सङ्गीतको यात्रा हजुरको कति वर्षबाट सुरु भयो?
सङ्गीतको यात्रा भन्नुपर्दा चाहिँ खास गरी सङ्गीतको यात्रा मेरो कस्तो थियो भने म चाहिँ एउटा परियार समुदायको भएर अब मेरो बाबाले चाहिँ बच्चैदेखिबाट अब पहिले हाम्रो पुर्ख्यौली पेसा त बाजा बजाउने हो नि त। अनि मेरो हजुरबाले पनि बाजा बजाउनुहुन्थ्यो, अब बाबा त अभियसली बजाउनुहुन्छ। अनि सँगसँगै हामीलाई पनि हजुरबुवा बाबाहरूले चाहिँ सानो सानो उमेरदेखिबाटै हामीलाई बाजा बजाउन लिएर जानुभएको हो। अनि बाजा बजाउने क्रममा चाहिँ अब त्यो सङ्गीतको शब्दहरू सुरु नभए तापनि सङ्गीतको धुन चाहिँ हामीमा पहिल्यैबाट पनि थियो कि। अब किनभने हामी त सङ्गीतमा पहिल्यैबाट लागेको जस्तै त हो नि, अब एउटा धुनै पनि सङ्गीत नै त हो। अनि त्यो हुनाले गर्दाखेरि चाहिँ अब लाग्न चाहिँ बच्चैदेखिबाट लागेको हो यो धुनमा चाहिँ। अनि यो सङ्गीतको शब्दमा चाहिँ कसरी लाग्यो भने गीत गाउने भनेर चाहिँ कसरी लाग्यो भने सायद मलाई त्यो डेट चाहिँ एकदम एक्ज्याक्ट थाहा छैन। म पहिला सानोमा चाहिँ मेरो गाउँमै एउटा एन हिलसाइड एकाडेमी पश्चात अनि अर्को एउटा तिन कन्या एकाडेमी भन्ने स्कुल थियो, त्यहाँ पढिरहेको थिएँ। अनि त्यहाँबाट चाहिँ म अब लगभग 4 क्लास पढ्नको लागि चाहिँ जर्सिम बोवा स्थित हिलसाइड एकाडेमी भन्ने स्कुलमा आएँ। अनि त्यहाँ 4 क्लासमा पढ्दा पढ्दै लगभग एउटा सिङ्गिङ कम्पिटिसन आयो कि, सिङ्गिङ कम्पिटिसन आएको थियो। अनि त्यतिखेर मलाई त्यस्तो गीतको बारेमा केही पनि थाहा थिएन। अनि त्यतिखेर चाहिँ कस्तो भएको थियो भने त्यतिखेर प्रेम परियार दाई चाहिँ एकदमै धेरै पपुलर हुनुहुन्थ्यो कि त्यो समयमा।
प्रेम परियार, हजुर।
अनि हामी पनि सानो सानै थियौँ, अनि उहाँ पनि अब त्यो भिडियोमा सानो देखेको, अनि ल लाइक कि अब उहाँले पनि गाउनु हुँदो रहेछ, हामी पनि सक्छौँ होला भनेर त्यतिखेर चाहिँ कम्पिटिसनमा मलाई प्रेम परियार दाईकै गीत परेको थियो कि तिमी मेरो जिन्दगीको प्यारो साथी हौ अनि मर्ने कसैलाई भन्ने गीत परेको थियो। अनि त्यतिखेर चाहिँ मैले मर्ने कसैलाई रहर हुँदैन भन्ने गीत गाएर फर्स्ट भएको थिएँ। अनि त्यहाँबाट चाहिँ ल मलाई पनि गीत मेरो पनि शरीरमा भनौँ न होइन, मेरो पनि घाँटीमा गीत गाउने त्यो रहेछ है भने जस्तो लाग्यो। अनि त्यस पछाडि मैले त्यहाँबाट चाहिँ मेरो साङ्गीतिक यात्रा सुरु गरेको।
हजुर।
हजुर, स्कुलमा पनि गाउनुहुन्थ्यो?
पहिला पहिला स्कुलमा गाउँथेँ, अनि त्यही स्कुलमै गाएको उसले गर्दाखेरि चाहिँ मलाई प्रेरणा मिलेको कि गीत गाउनलाई। अनि त्यहाँबाट चाहिँ सरहरूले ल बाबु तिमीसँग एउटा यो खुबी रहेछ भन्नुभयो। अनि त्यस पछाडि चाहिँ मैले आफै कन्टिन्यू गरेको हो मैले गीतहरू। मैले सङ्गीत क्लास अहिलेसम्म कुनै पनि लिएको छैन, जति गरेँ सबै सुनेर त्यही सुनेको गीत, त्यही सुनेको गीतलाई फलो गरेर चाहिँ अहिलेसम्म गाइरहेको हो। अब सङ्गीत भनेर चाहिँ अब त्यो शब्दको रूपमा सिकेको छैन, तर धुनको रूपमा त अभियसली भइहाल्यो।
ठिकै छ, यो बाल्यकाल यता आफ्नो ठाउँमा छँदैछ होइन। भोइस अफ नेपालकै कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँभन्दा अगाडि हजुरको जुन कम्पिटिटर हुनुहुन्थ्यो धर्मेन्द्र दाई, उहाँसँग पनि कुराकानी गरेको थियौँ। उहाँसँग चाहिँ हजुरलाई केही त्यस्तो चित्त दुखाइ छ?
मलाई धर्मेन्द्र दाईसँग त्यस्तो चित्त दुखाइ चाहिँ केही पनि छैन। मान्छेहरूले चाहिँ त्यस्तो लागिरहेको छ होइन। अब दिनेश भाइ चाहिँ कम्पिटिटर, अब उसले चाहिँ अब धर्मेन्द्र दाईलाई चाहिँ आउट गरायो टाइपको होइन, त्यो भइरहेको होला। तर मलाई चाहिँ धर्मेन्द्र दाईसँग त्यस्तो लागेको छैन। हामी चाहिँ एउटा त्यो मञ्चमा चाहिँ प्रतिस्पर्धी भए तापनि होइन, बाहिर चाहिँ एकदमै दाजुभाइ नै हो कि।
दाजुभाइ, हजुर।
मैले दाईलाई मेरो घरमा लगेर पनि त्यो समयमा हामीले रमाइलो नै गऱ्यौँ, हाम्रो गाउँमा उहाँहरूलाई स्वागत पनि गरियो होइन। त्यो अब मान्छेको विचारमा चाहिँ त्यस्तो भइरहेछ कि सायद मलाई, म त्यति धेरै बोल्दा पनि बोल्दिनँ होइन, मलाई खासै त्यस्तो गर्न पनि लाग्दैन। अब त्यही नै हो, अब एकजना सेलेक्ट हुनु नै पर्छ, एकजना आउट हुनु नै पर्छ। सायद अब त्यो आउट हुने बेलामा धर्मेन्द्र दाई पर्नुभयो, दुःखको कुरा।
ठिकै छ, त्यहाँबाट आइपुग्दाखेरि अब हजुर नकआउटसम्म त पुग्न सफल हुनुभयो होइन। त्यहाँबाट चाहिँ कस्तो सिस्टम रहेछ त्यहाँको भन्नाले अब नकआउटबाट चाहिँ कतिजना सेलेक्ट हुनुपर्ने थियो?
नकआउटमा हामी चाहिँ लगभग 10 जना थियौँ।
10 जना। त्यहाँ भोटिङ सिस्टम थिएन?
अहिले चाहिँ voting system,
after knockout voting हुन्छ।
नकआउट भोटिङ हामी 10 जना थियौँ, त्यहाँबाट 4 जना सेलेक्ट हुनुपर्ने हो।
हजुर।
अब गीत राम्रै गरेको जस्तो लाग्छ होइन, राम्रै गाएको जस्तो लाग्छ। अब सेलेक्ट भएन, त्यही हो। मलाई त त्यस्तो धेरै भन्न त भनिन्छ नि यताउति होला, यताउति आफ्नो सिस्टम होला भन्ने मान्छेले भन्छन् होइन। मलाई चाहिँ त्यस्तो केही लाग्दैन कि। म चाहिँ के भने आफ्नो कर्ममा गर्ने हो, किनभने मलाई त उहाँहरूले एउटा बाटो देखाइदिनु भएको हो नि त होइन। जुन कुरा म अगाडि बढ्नलाई चाहिँ उहाँहरूले बाटो देखाइदिनु भएको हो। एउटा रहर थियो, बच्चैदेखिबाट रहर थियो कि अब नेपाल आइडलदेखिको हामीले चाहिँ एउटा रियालिटी सो हेरेको, यो अब त्यो गाउँ त्यतिखेर
कोचहरूसँग के चित्त दुखाइ छ हजुरको कोचसँग?
चित्त दुखाइ मलाई
अगाडि लग्नु भएन, हजुर आफैमा यति ट्यालेन्ट हुनुहुन्छ।
होइन, मान्छेको चाहिँ अनेक अनेक विचार हुँदो रहेछ यो कुरामा होइन। अब धेरैको के मान्छेको धेरैको विचार अनेक लाग्छ कि मलाई। अब मलाई कोचले लग्नु भएन यताउति भन्नुहुन्छ होइन, त्यस्तो मलाई कहिले पनि लागेन कि। म त्यस्तो नेचरको मान्छे नै होइन। मलाई चाहिँ कस्तो लाग्थ्यो भने मैले आफ्नो अब मम्मी त बच्चामा गुमाएको होइन, म चाहिँ कस्तो लाग्थ्यो भने हरेक कुराहरू गुमाएर पनि जिउन सिकेको छु नि त। अब मम्मी गुमाए तापनि मेरो बाबा हुनुहुन्छ, मेरो दिदी हुनुहुन्छ आमा सम्मानको। म त हेरेर चाहिँ उहाँहरूलाई हेरेर चाहिँ मम्मीको प्यास मेटाउने मान्छे कि मलाई चाहिँ कुनै पनि कमी नै हुन दिनु भएन कि कहिले पनि। अनि भन्न चाहिँ भने चाहिँ ल आउट भएर चाहिँ कोचले गर्नुभएको होला यताउति भन्नुहुन्छ, त्यो मलाई त्यस्तो फिलिङ्स कहिले पनि भएन कि। किनभने म एउटा मात्रै गर्व के गर्छु भने मलाई टिभीमा देखिनु मन थियो होइन। मैले चाहिँ अब त्यो रहरै थियो कि एकचोटि चाहिँ म यसरी देखिन्छु। अब सोच्न त अनेक अनेक सोचिन्छ नि त होइन, त्यो स्टेजमा म गएर गीत गाउँछु भन्ने आफ्नो सोच हुन्छ नि त। अनि त्यो पनि पुरा भयो, स्टेजमा गएँ, गीत गाएँ। हिजोको दिनमा मलाई कसैले चिन्नु हुँदैन थियो, आज अब चिन्नुहुन्छ, थोरै धेरै कतिजनाले चिन्नुहुन्छ होइन। अब भोलिको दिनमा त सधैँ सफल त कहाँ भइन्छ र, कहिलेकाहीँ त लडिन्छ पनि होइन। उठ्ने त आफ्नै आफैले हो। अब यहाँ हात दिएर ल बाबु उठ भनेर त कसैले भन्दैन, उठ्ने आफै नै हो। अवश्य म उठिहाल्छु नै। अबको यो जर्नी पछाडि चाहिँ आफै मिहिनेत गर्छु म।
तपाईँको उमेर कति भयो?
मेरो अहिले ठ्याक्कै भन्नुपर्दा म 22 वर्ष भएँ। अनि अब त्यही नै हो, अहिले त एक्ज्याक्ट 22 वर्ष भएँ।
अबको उमेर त हजुरको बाँकी नै छ होइन, हजुरको अझै स्ट्रगल मेटिएको छैन, हजुर धेरै सानो पनि हुनुहुन्छ उमेरले पनि। हजुरको अबको प्लानहरू चाहिँ के छ फ्युचरमा म्युजिकसँग चाहिँ?
म्युजिकसँग चाहिँ त्यही हो, अब सबभन्दा ठुलो कुरो जे कुराको पनि गुरु चाहिन्छ होइन, गुरु बिना त केही कुरा नै सम्भवै छैन। अब भनिन्छ नि त बच्चामा बुवा आमा गुरु होइन, सबै कुरा यहाँ सिकाइदिनु भयो हामीलाई। अब सबै कुराहरू चाहिँ मिलाइदिनु भयो पढ्नदेखिबाट। सायद अनपढ हुनुहुन्छ हाम्रो बाबा मम्मी होइन, तर पढ्न त सिकाउनु भएको उहीँहरूले हो नि त। गुरु त अभियसली सबैलाई चाहिहाल्छ। म सङ्गीतमा चाहिँ यो क्लासहरू नलिएको हिसाबले चाहिँ अलिकति गाह्रो हुन्छ मलाई चाहिँ होइन। अब लाइक कसैले ल बाबु यो त के हो भनेर सोधिहाल्नु भयो भने थाहा नै हुँदैन कि। अब त्यो गीत चाहिँ गाइन्छ होइन, सिधा गीत गाइन्छ, अनि कहाँनिर बिग्रियो कहाँनिर के त्यो हामीलाई थाहा नै हुँदैन नि त। त्यो हिसाबले चाहिँ अब चाहिँ म गीत सिक्छु।
अब म क्लास जोइन गर्छु। अनि त्यस पछाडि भनेको एउटा ब्यान्ड त अभियसली मेरो आफ्नो ब्यान्ड पनि छ यो म्युजिक फिल्डमा।
हजुरले आफ्नो कुनै आफ्नो म्युजिक बनाउनु भएको छ?
म्युजिक भिडियोहरू चाहिँ, म्युजिक चाहिँ अहिलेसम्म मैले गरेको छैन, म्युजिक पनि निकालेको छैन होइन। सोच चाहिँ पहिलेबाटै थियो, अनि त्यही थियो कि मलाई चाहिँ एउटा सानोतिनो एउटा फेम बनाउँछु, अनि त्यस पछाडि चाहिँ सबै
स्टार्टिङ जर्नी नै हजुरले यहाँ देख्नुभयो होइन, यहाँबाट अब अगाडि अपग्रेड हुने हजुरको भर्खर पालो आएको छ अब होइन।
अब चाहिँ स्टार्ट गर्छु भनेर सोचिरहेको छु। ब्यान्ड आफ्नै अफिसियल ब्यान्ड पनि छ मेरो, जिङ्गल बेल्स भन्ने नामको ब्यान्ड पनि छ। अब भोलिको दिनमा हेरौँ, राम्रो भएसम्म स्टेज पर्फर्मेन्स, स्टेज सोहरू पनि गर्नुपर्छ, सायद भाग्यलाई साथ देला भन्ने आश छ, हेरौँ के हुन्छ।
हजुरलाई अहिलेसम्म कसैले गीत गाउनको लागि अफर गर्नुभएको छ?
अहिलेसम्म चाहिँ मलाई कसैले पनि त्यस्तो गीतको अफर गर्नुभएको छैन।
भोइस अफ नेपाल आउनुभन्दा अगाडि यता यो फिल्डमा कोहीसँग चिनजान थियो?
लगभग फिल्डमा त्यस्तो धेरै चिनजान थिएन, यो फिल्डमा चिनजान होइन, चिनजान त हुन्थ्यो, अब त्यही हो, बेला बेलामा कोही मान्छे आउनुहुन्थ्यो होइन, अब त्यही नै हो, नाम लिन चाहेन मैले, नाम अब त्यो पनि बिर्सिसकेँ कि मैले। कुनै समय थियो म गरिदिन्छु भाइ तिम्रो लागि सित गरिदिन्छु भन्नुहुन्थ्यो, फोन गऱ्यो अनि फोन चाहिँ उठाउनु हुँदैन थियो। अनि यस्तै हो, अब उहाँहरू सेलिब्रेटी, हामी नर्मल मान्छे होइन भने जस्तो लाग्थ्यो, त्यही नै हो। अरू मान्छे त खासै होइन, जति जे गरेँ आफै सङ्घर्षले गरेको यो बिचमा चाहिँ। अब यो भोइस अफ जाने यात्रादेखिबाट होइन सबै कुराहरू अब अहिले त सजिलो छ नि त रियालिटी सोमा, अब फिजिकल अडिसनदेखिबाट सबै आफैले गरेर जान पाइयो, अब त्यही नै हो।
तपाईँलाई के लाग्छ, आफ्नो ट्यालेन्ट नपुगेर म बाहिरिएँ जस्तो लाग्छ कि फिल हुन्छ त्यस्तो?
त्यो चाहिँ अलिअलि कमी नै हुन्छ होला, फिल हुन्छ मलाई, किनभने त्यही नै हो सबै कुरा। मलाई चाहिँ के लाग्छ भने म थोरै म्युजिक नसिकेको हुनाले गर्दाखेरि चाहिँ अब शिक्षा हरेक कुरामा हुनुपर्छ होइन। अब तपाईँसँग अहिले म यसरी बोलिरहेको छु नि त, हिजोको दिनमा अब हामी परियार समुदायको होइन, दलित जातिको मान्छेले कति धेरै पढेको हुँदैन नि त, अनि बोली पनि अलि अर्कै टाइपको हुन्छ कि होइन। अब हरेक कुरा गर्नको लागि होइन, अब तपाईँहरूसँग चाहिँ भेट भयो आजको दिनमा, तपाईँसँग मैले यसरी बोलिरहेको छु, बोल्ने पनि अब सबै कुराहरू सिकिन्छ नि त होइन, बोल्न पनि सिकिन्छ, त्यो त शिक्षा त हो सबैभन्दा ठुलो कुरो। शिक्षाले गर्दाखेरि बोल्न सिकेको जस्तै गीत गाउनलाई पनि त अब त्यही त हो नि, क्लासहरू भयो भने त्यो हरेक कुराहरू थाहा हुन्छ नि त होइन। अनि त्यही भएर अलिकति त्यही हो, पहिल्यैबाट क्लास लिन मन पनि थियो, अब क्लास लिएन पनि होइन, त्यो चाहिँ फेरि आफ्नै गल्ती है। फेरि मैले चाहिँ त्यो अब केही कमी कमजोरीले हजुरले क्लास नलिनु भएको हो कि जस्तो लाग्छ होला कसैको मान्छेहरूलाई होइन, तर त्यो होइन, त्यो म आफ्नै कमजोरी हो। मैले सक्थेँ क्लास लिन पनि, म आफैले नलिएको हो। अबको उसमा चाहिँ क्लास लिन्छु, त्यही हो। ममा सङ्गीतको ज्ञान त्यति धेरै छैन, मैले भने त म र ट्यालेन्टेड हो, जस्तो सुन्छु त्यस्तै गीत गाउँछु। अब त्यो गीतलाई चाहिँ कपी गर्न खोज्छु कि मैले चाहिँ, त्यो हुनाले गर्दाखेरि चाहिँ सायद हो मसँग म्युजिकमा थोरै कमी छ, त्यही भएर पनि सायद म अगाडि बढ्न नसकेको हो कि जस्तो मलाई लाग्छ, त्यही नै हो।
ठिकै छ, हजुरले आफ्नो र ट्यालेन्ट थोरै सुनाइदिनुहोस् न त हामीलाई।
र ट्यालेन्ट चाहिँ हो है, अब त्यति धेरै मलाई, मैले भने नि म जस्तो सुन्छु त्यस्तै गाउँछु। अब त्यही हो, हिजोको दिनमा मलाई चाहिँ एउटा गीत गाउन प्रेरणा दिएको गीत अब हाम्रै प्रेम परियार दाइले गाउनुभएको गीत थोरै मर्ने कसैलाई रहर हुँदैन गाउन चाहन्छु। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमरिने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन।
हजुर, thank you so much होइन। यो चाहिँ प्रेम परियारले गाउनुभएको गीत।
प्रेम परियार दाइले त्यो बेला चाहिँ मेरो गीत, यो गीत त मेरो अब के भन्नु, मेरो भविष्य फेभरेट भविष्य जस्तै भयो होइन।
हजुर,
मलाई चाहिँ त्यो गीत गाउने यात्राको लागि धेरै सहयोग गरेको गीत हो।
प्रेम परियार दाईको चाहिँ जुन एउटा सानो बच्चा जस्तो थियो नि, त्यो एउटा भिडियो भाइरल भएको थियो नि, त्यहाँबाट त उहाँ आउनुभएको थियो नि, उहाँ त्यो गीत चाहिँ कुन गाउनुभएको थियो?
त्यतिखेर त मलाई त्यो यादै छैन त्यतिखेर चाहिँ है। मलाई चाहिँ के लागेको थियो भने त्यतिखेर अब हामी त्यतिखेर त्यति धेरै मोबाइल पनि चलाउँदैन थियौँ। मोबाइल त मैले 10 क्लास पछाडि त्यो लाइक स्क्रिन टच मोबाइलहरू चाहिँ 10 क्लास पछाडि नै चलाएको। पहिला पहिला चाहिँ त्यही सानो सानो त्यो टच मोबाइलहरूमा गीत हालेर सुनिने गरेको थिएँ। अनि प्रेम परियार भन्नुभएको, म पनि परियार नि त होइन, त्यो कन्फिडेन्ट भएको कि
मैले देखाएको थिएँ कि त्यो कस्तो राम्रो त्यो गीत गाउने कस्तो फुच्चे हो, म पनि अब त्योभन्दा सानो म होइन, मैले फुच्चे भन्थेँ कि पछि अहिले आएर त यत्रो ट्यालेन्ट उहाँको, कस्तो राम्रो राम्रो गीतहरू पनि आइसक्यो होइन।
अनि त्यो जर्नीमा चाहिँ आफू जत्रै अब भनौँ न त्यो तपाईँलाई जस्तै भ्युज भएको कि मलाई पनि हुन त मभन्दा दाइ नै हुनुहुन्छ होला सायदै, मलाई लाग्छ। अब के भने हामीले पनि सानै देखेको नि त होइन, अब त्यो आफूले देखेको अब मान्छे, अनि त्यो चाहिँ उहाँ पनि त्यस्तो गर्नुहुँदो रहेछ, म पनि गर्छु, म पनि परियार होइन। लाइक मेरो चाहिँ एउटा त्यो मोटिभ टाइपकै हो क्या प्रेम परियार दाइ चाहिँ। म पहिल्यैबाट भन्थेँ पनि, जसरी चाहिँ त्यो यात्रा गरियो नि होइन, अब अर्काको अब देखेर त गर्ने नि त हो होइन, गर्न त गर्ने तर अलिक फरक किसिमले गर्नु पऱ्यो। मैले चाहिँ देखेको भनेको प्रेम परियार दाइ नै हो कि।
तपाईँले एउटा सानो बाबुलाई चिन्नुहुन्छ, सचिन परियार,
सचिनलाई चिन्छु म।
जो अहिले हुनुहुन्न?
अब त्यही हो सचिन बाबु, ऊ पनि एउटा र ट्यालेन्टेडै थियो है। एउटा सानो हामीले पनि त्यो अब देखेको भन्नु मतलब त्यही मोबाइलमा देखेको एउटा भाइरल भाइ होइन त। अब त्यो भाइरल भाइ अहिले स्वर्गमा बास भइसक्यो उसको। अब उसको दिनै त्यति रहेछ भनौँ होइन। अब दोष मलाई चाहिँ कस्तो लाग्छ भने मान्छेले अब कसको दोष देखाउँछन् होइन, दोष कुनै कुरामा पनि दिनु पर्दैन कि, दिन कसले कसको देखाएको छ र, हो कि ल भन्नु न, दिन कसैले कसैको देखाएको छ। म चाहिँ के भन्छु भने जिन्दगीमा दुःख त सबैलाई परिहाल्छ होइन, दुःख नभएको मान्छे सायद को नै होला अरे संसारमा। अनि अब त्यो मर्ने बाँच्ने भनेको कसले चाहिँ जानेछ र
तर कति कुराहरू आफ्नो केयर नपाउँदाखेरि, मम्मी बाबाबाट केयर नपाउँदाखेरि पनि त आफ्नो स्वास्थ्य त त्यति सानो उमेरमा उहाँले कति सङ्घर्ष गर्नुभएको थियो।
होइन। अब सुन्नमा चाहिँ हामीले पनि अब त्यही हो, सुन्नमा जे कुरा हामीले पनि त्यही सुनेको हो। अब
त्यति सानो बाबुलाई त होइन एउटा शिक्षा दीक्षा दिने बेला थियो, त्यो चाहिँ अलिकति परिवारबाट कमी कमजोरी चाहिँ भएकै हो भन्ने लाग्छ मलाई चाहिँ।
त्यही नै हो। अरू सबभन्दा ठुलो कुरो परिवारको पनि हात हुनुपर्छ बाबु नानीमा होइन। अब उनीहरूको पर्सनल कुरा त हामीलाई पनि के थाहा।
थोरै है अलिकति होइन, परिवार नै हुनुभएको भएर चाहिँ कति राम्रो ट्यालेन्ट भएको मान्छे हुनुहुन्थ्यो नि त, थोरै उहाँलाई सम्झिन मात्रै चाहेको। ठिकै छ, अब हामी भोइस अफ नेपालकै कुराकानी गर्नेछौँ। हजुरको स्टार्टेड जर्नी चाहिँ त्यहाँबाट अडिसनसम्म ल्याउन कसैले हेल्प गर्नुभएको थियो?
त्यसमा हेल्प गर्ने एउटा दाइ हुनुहुन्छ मेरो, आशिष परियार दाइ भन्ने हुनुहुन्छ। उहाँले चाहिँ मलाई हेल्प गर्नुभएको हो यो जर्नीमा। आशिष परियार दाइ मैले मनैबाट सम्झिन चाहेँ, एकदमै मेरो मनको दाइ है। यो जर्नी त्यस्तै त्यस्तै छ, धेरैचोटि प्रयास मैले त लगभग भोइस अफ नेपालमा त धेरै अगाडिदेखि एउटा प्रयास गरेको। डिजिटल अडिसन हुन्छ नि त भोइस अफ नेपालमा, फिजिकल अडिसन हुँदैन नेपाल आइडल जस्तो। नेपाल आइडलमा चाहिँ फिजिकल अडिसनै हुने हो, सबैजना भेट हुन पाइन्छ, त्यहाँ चाहिँ प्रत्यक्षदर्शी अडिसन दिन पाइन्छ। तर भोइस अफ नेपालमा चाहिँ डिजिटल अडिसन दिने हो नि त।
अनि बल्ल ब्लाइन्ड अडिसन हुन्छ।
अनि डिजिटलबाट चाहिँ तपाईँको फेरि त्यहाँ चाहिँ फिजिकल अडिसन हुन्छ फेरि। अनि त्यो फिजिकल अडिसन राम्रो गर्न सक्यो भने अनि त्यो ब्लाइन्ड अडिसनको लागि प्रिपेयर्ड हुने हो। त्यो फिजिकल अडिसनमा पनि सेलेक्ट हुनुपर्छ कि। अनि तपाईँको दाइ हुनुहुन्छ आशिष दाइ, आशिष दाइले चाहिँ मलाई एउटा गोरेटो बाटो देखाइदिनु भएको थियो, त्यो बाटो फलो गरेर चाहिँ राम्रै भयो।
तपाईँ गाउँमा बसिरहँदाखेरि तपाईँलाई लागेन यस्तो रियालिटी सोहरूमा जाँदा मैले कति कुराहरू आफूले नै गर्नुपर्छ जित्नको लागि जस्तो लाग्दैन?
यस्तो थियो कि म चाहिँ कस्तो थियो भने
मेरो डाइरेक्ट क्वेसन भनौँ न हजुरलाई, पैसाले गर्दा जित्न सकिन्छ जस्तो लाग्थ्यो?
पैसाको त मसँग त्यस्तो उ नै छैन, त्यो एन्सरै छैन कि पैसा होइन। मान्छेले त अब भन्नु त भन्छन् होइन, अब त्यो होला सायद यताउति गरेको होला पैसाकै।
अनि लास्टमा जित्ने त एकैजनाले होइन, तर भनिन्छ नि अब आफूले मात्रै आफ्नो मात्रै पैसा होइन हुन्छ नि लगानी लगाउन सक्यो भने जितिन्छ भन्ने त्यो कुरालाई चाहिँ हजुर त आफै एउटा कन्टेस्टेन्ट हुनुभएको भएर कतिको फिल गर्नुभएको छ?
त्यो सिधा कुरो भन्नुपर्दा म त्यहाँसम्म पुग्दा पनि पुगिनँ होइन, मैले तलैबाट यात्रा टुङ्गाएँ। म अहिलेसम्म कुनै पनि रियालिटीसम्म त्यहाँसम्म पुगेको छैन होइन। नेपाल आइडल गएँ, थिएटर राउन्डमै मेरो यात्रा टुङ्गियो। भोइस अफ नेपाल गएँ, मेरो नकआउटबाटै यात्रा टुङ्ग्यो। त्यस पछाडिको बारेमा मैले आफूले महसुसै गर्न पाइनँ कि म चाहिँ कस्तो छु भने, होला हजुरहरूले राम्रो सोच्नु या नसोच्नु होइन, दर्शक महानुभावहरूले राम्रो सोच्नुहोस् या नसोच्नुहोस्, दिनेश भाइको यो घमण्डीपना भन्नुहोस् या जे भन्नुहोस् होइन, म आफूले नभोगिकन त्यो कुरा चाहिँ म पर्सनल्ली भन्नै सक्दिनँ कि, किनभने हरेक कुरा आफूले भोग्नु पऱ्यो नि त पहिला सुरुमा होइन। भोग्दै नभोगिकन जे पनि बोल्दै हुने भयो त संसारमा त होइन। आफूले भोगेकै छैन त्यो कुरा, आफूले पाएकै छैन, आफूले गरेकै छैन भने अँ त्यो त हो भनेर त म भन्न सक्दिनँ नि त, मैले भोगेको छैन। त्यही भएर मलाई यो कुरामा चाहिँ त्यति धेरै हो जस्तो पनि लाग्दैन, किनभने हो पैसा सबै थोक हो नि होइन, पैसा सबै थोक, सबै कुराको लागि पैसा चाहिन्छ त अहिले। अब हामी काठमाडौँमा बसिरहेछौँ, अब गाउँमा बसेको होइन नि त, गाउँ त एकदम फ्रेन्डली मोमेन्ट छ होइन। भोलिको दिन केही सक्यो भने ल आन्टी मलाई चाहियो भन्यो भने त गाउँमा त दिनुहुन्छ, काठमाडौँमा त ल आन्टीको कुरै जाओस् न, पानी खानालाई पनि 25 रुपियाँ पैसा दिनुपर्ने हुन्छ। सहर हो, पैसा बिना के छ, के के चाहिँ चल्दो रहेछ र होइन। अब यो सहरमा हो, सहरमा पनि जहाँ पनि पैसाको काम चाहिँ लाग्छ, तर म आफूले भोगेको कुराहरू भन्छु, नभोगेको कुरा त म कसरी भन्नु।
तपाईँलाई मुभीको गीतहरूमा चाहिँ कति इन्ट्रेस्ट छ?
मुभीको गीतहरूमा पनि मन चाहिँ छ, एकदम मिठो लाग्छ गीतहरू।
तपाईँलाई भोलि डिरेक्टरहरूले होइन, डिरेक्टर सरहरूले चाहिँ आफ्नो ट्यालेन्ट हेरेर चाहिँ मलाई अफर गरिदिए हुन्थ्यो जस्तो कुनै लाग्छ?
लाग्छ नि, त्यो त जसलाई पनि लाग्छ नि होइन। अब सिधा कुरो भन्नुपर्दा
हुन्छ नि त, अब म आफ्नो एल्बम मात्रै बनाउँछु, आफ्नो मात्रै म्युजिक गर्छु भन्ने हुन्छ नि त। तपाईँहरू जस्तो ट्यालेन्टेड मान्छेको भोइस त अब अपकमिङ मुभीहरूमा आउनुपर्छ होइन?
एकदम होइन, त्यो त सबै मलाई त एकदम धेरै मन छ कि, किनभने एकचोटि सबैजनाले चिनिदिउन् होइन, सबैजनाले मानुन् टाइपको कि, किनभने त्यो मनै थियो कि पहिलेबाट चाहिँ लाइक एकदम यस्तो सिङ्गर बन्छु त्यो हुन्छ नि सपना। अब आफूले देखेको दाई दिदीहरू होइन, अब आफूले देखेको हाम्रो प्रताप दास दाई, सुजन चापागाईं दाई अहिले कहाँ पुग्नु भइसक्यो नि है। अब आफूले देख्दा देख्दा कि अब हाम्रो कुमार सागर दाई, उहाँ पनि भोइस अफको नकआउटबाटै आउट भएर अहिले अब लगभग देशै खाइरहनु भएको छ। त्यस्तै लाइक त्यही वेबाट होइन, त्यसरी नै अगाडि बढौँ जस्तो लाग्छ कि मलाई पनि। म पनि कुनै दिन सङ्घर्ष गर्छु होइन, मलाई पनि त्यस्तो लाग्छ कि सङ्घर्षै त हो नि होइन। अब हिजोको दिनमा हाम्रो कुमार सागर दाईले पनि त नकआउटबाट आउट हुने बित्तिकै त गर्नुभएको होइन नि त नि। नकआउटबाट आउट भएर सायद लाग्यो होला दाईलाई पनि 3-4 वर्षै बढी जस्तो यो अहिले फेम बनाउनको लागि। लाइक अहिले त संसारले चिन्छ हाम्रो कुमार दाईलाई। त्यही नै हो, यो म्युजिक इन्डस्ट्रीमा पनि धेरै नै मन छ। लाइक
अहिलेको टाइममा चाहिँ एकदमै राम्रो सिङ्गर हजुरलाई कुन लाग्छ, एकदमै मनले खाएको हुन्छ अहिलेको टाइमको क्या रिसेन्ट?
मलाई अब हुन त एकजनाको नाम लिनुपर्ने होला, मलाई दुईजना सिङ्गर चाहिँ एकदमै धेरै मनपर्छ।
हजुर भन्नु न को हो?
मलाई एकदमै मनभित्रबाट मनपर्ने दुईजना सिङ्गर हुनुहुन्छ अहिलेको समयमा, एउटा सुजन चापागाईं दाई होइन, अनि अर्को चाहिँ हाम्रो उज्जवल सागर दाई।
मेरो पनि मिल्न सक्छ है फेरि।
उज्जवल सागर दाई हुनुहुन्छ। सायद उज्जवल सागर दाईलाई चिन्न त प्रायः सबैले चिन्नु भएको छ, उहाँको गीत पनि प्रायःले सुन्नु भएको होला होइन, त नाम चाहिँ थाहा हुँदैन कि उहाँको। फेरि अहिले भर्खर पनि उहाँको एउटा गीत आएको थियो, देखेँ मैले तिमीलाई हजारौँ हजारमा समथिङ एउटा गीत आएको थियो, देखेँ कि सायद खोजेँ मैले होला, खोजेँ मैले तिमीलाई हजारौँमा समथिङ यस्तो गीत आएको थियो। उहाँको गीत चाहिँ धेरैजनाले सुनेको हुन्छ, तर लाइक थाहा चाहिँ हुँदैन कि। दाई पनि एकदमै उहाँ चाहिँ एकदम ट्यालेन्टेड दाई लाग्छ कि मलाई गीत। अब त्यो गीत चाहिँ म चाहिँ उहाँको चाहिँ खोजी खोजी सुनिरहेको हुन्छ कि। सुजन दाईको त सबै फ्यानै हो अहिले, लगभग नेपाल अधिराज्य विदेश अधिराज्यभरि पनि धेरै फ्यान हुनुहुन्छ। दुईजना सिङ्गर चाहिँ एकदमै धेरै मनपर्छ मलाई अहिले, किनभने मैले उज्जवल दाईको त त्यति धेरै देखेको छैन होइन, तर सुजन दाई चाहिँ सिङ्गर बनेको देखेकै हो कि आँखाले है। अनि कतिजनाले होइन सुजन दाईसँग चाहिँ म किन बढी धेरै फलो छु भने अब धेरैजनाले मलाई भन्नुहुन्थ्यो कि सुजन दाईको जस्तै स्वर छ भनेर है। अब तपाईँले पनि कति गेस गर्नुभयो।
ठिक छ, सुजन चापागाईं दाईको गीत गाउन त अब एउटा, मेरो पनि एकदम फेभरेट सिङ्गर हो कि, त्यही भएर
दाईको एउटा गीत गाएँ है त, लाइक जाँदा माया हाँस्दै जानुला, खुसी सबै सँगाली लानुला, यादहरूमा मै बाँचौँला, कहानी यो अधुरै साँचौँला, किन माया बस्छ आफै दुख्नलाई, हो किन माया बस्छ आफै दुख्नलाई, लाग्छ बेर कति यो घाउ सुक्नलाई, मै गली गएँ मै ढली गएँ नि, एक्लै भए नि।
म त स्ट्याचु नै भएँ गीत सुनेर। यति राम्रो गीत गाउने मान्छे आज एलिमिनेट हुनुभएको छ है। आमा, धेरै दुःख लाग्दो।
होइन, अब त्यो मलाई चाहिँ के लाग्छ भने मेरो यात्रा सायद त्यहीँसम्मको थियो नै होइन। त्यही हो, आफ्नो यात्रा जहाँसम्म हो त्यहाँसम्मको यात्रा गर्नै पर्छ, त्यहाँभन्दा बढी पनि सायद गइँदैन होइन, बढी भयो भने पोखिन्छ भने जस्तो यो त होला सायद। मेरो यात्रा त्यहीँसम्म थियो, त्यहाँसम्मको यात्रा एकदम बेस्ट रह्यो, एकदम सबैजना फ्रेन्डली हुनुहुन्छ अब भोइस अफ नेपालको। अब त्यही हो, प्यारो गुरु खेम सरलाई मनबाटै सम्झिन चाहेँ। एकदमै हम्बल होइन, एकदमै नर्मल मान्छे क्या उहाँ चाहिँ, हामी जस्तै कि लाइक एकदम आरामले हामी जस्तै बोल्ने होइन, हामीलाई एकदम माया गर्ने, त्यही नै हो। अब हिजोको दिनमा राम्रो गरेको छु, भोलिको दिनमा राम्रै होला भन्ने आश छ।
तपाईँले भन्नुभयो अघि होइन, थोरै हजुरलाई नराम्रो लाग्ला तर त्यो क्वेसन सोध्न मन लाग्यो। मैले सानै उमेरमा आमा गुमाएँ भन्नुभयो, हजुर कति वर्षको हुनुहुन्थ्यो?
सायद त्यस्तै 6-7 वर्ष, 7 वर्षको जति थियो होला।
6-7 वर्ष। यत्रो टाइमसम्म अलिकति कस्तो अनुभव हुँदो रहेछ आमा बिनाको जिन्दगी?
त्यही प्रायः सबजनाले सोध्नुहुन्छ।
हजुर, यहाँसम्म आइपुग्दा एउटा साथ हुन्छ नि, एउटा घरमा आमाको कति इम्पोर्टेन्ट हुन्छ होइन, त्यस्तो टाइम चाहिँ कसरी सम्झिनुहुन्छ यहाँले?
अनि यो प्रश्न यस्तो छ है, मलाई चाहिँ यो प्रश्न धेरैजनाले सोध्नु भएको छ कि लाइक आमा हुनुहुन्न सरी है भन्नुहुन्छ। म चाहिँ के छु भने नभएर त सायद सबैले मलाई सोध्नु भएको हो, नभएको नजानेको कुरा त सोध्नुपर्छ नि। अनि म चाहिँ के भन्छु भने मैले यत्रो अब 7 वर्ष हुँदाखेरि मम्मी बित्नु भएको, अहिले म 22 वर्ष भएँ। मलाई चाहिँ कहिले पनि कमी कमजोरी नै महसुसै भएन कि मम्मीको। अब कारण के छ भने मेरो बुवा मम्मी जस्तै हुनुहुन्छ, मेरो मम्मी समान मेरो दिदी हुनुहुन्छ अहिले पनि होइन। केही कमी कमजोरी भयो भने दिदी के गरौँ न भन्यो भने पुरा गरिदिनुहुन्छ। बुवाले अहिलेसम्म केही पनि कमी हुन दिनुभएको छैन। बुवा मलाई यस्तो कुरो चाहियो है भन्यो भने अहिले पनि ल्याएर दिनुभएको छ।
त्यो भावनामा कमी त्यस्तो कहिले महसुस हुँदैन
छैन, त्यस्तो मलाई घरबाट हुन दिनु भएकै छैन क्या अहिलेसम्म।
है?
त्यो हुनाले
त्यस्तो स्ट्रङ हुनुहुन्छ।
गर्दाखेरि चाहिँ मलाई घर छोड्न नै मन लाग्दैन कि। म एकचोटि काम गर्नलाई यता बसेको थिएँ एउटा होटलमा काम गर्नलाई होइन। अनि खास के भएको थियो भने मलाई चाहिँ वान टाइम चाहिँ घर जानै पर्ने कि, लाइक फ्यामिलीको एक दुईजना मेम्बरसँग बस्नै पर्ने कि, त्यो हुन्थ्यो कि मलाई। अनि त्यतिखेर चाहिँ 1 मन्थसम्म घर जानै नपाइने भनिदिनु भयो कि मलाई। अनि मैले त्यहाँ तपाईँको 15 दिन काम गरेको थिएँ। अनि बुवाले मलाई फोन गर्नु, मैले बुवालाई फोन गरेको थिएँ, त्यो बुवाको स्वर सुनेर मलाई रुन मन लागेको थियो कि। त्यो चाहिँ त्यो मेरो चाहिँ नेचर जस्तो छ कि म चाहिँ परिवारसँगै बसौँ होइन, परिवारसँगै चाहिँ टाइम बिताउँ, सबै लाइक सबै परिवार हुन नपरोस्, कुनै कुनै अब मेरो दाईहरू दुइटा हुनुहुन्छ, दुइटा दाईको छोराछोरीहरू सानो सानो हुनुहुन्छ, बच्चा भनेपछि साह्रै माया लाग्छ मलाई। अनि त्यो हुनाले गर्दाखेरि त्यही नै हो, सिधा भन्नुपर्दाखेरि जीवनमा जे कुराको कमी हुन्छ त्यो कुरालाई चाहिँ बढी त्यो फोकस भएपछि त्यो कुरा घरकै याद आउँछ नि होइन। तर मलाई चाहिँ मम्मीको कमी चाहिँ कहिले पनि हुन दिनु भएन घरबाट। म घरको कान्छो छोरो पनि हो कि अन्त, अनि त्यो कान्छो छोरो हुनाले गर्दाखेरि सबैजनाले साह्रै माया गर्नुहुन्छ। अनि ल यस्तो गर्छु है भन्दाखेरि कहिले पनि मलाई कुनै पनि कुरामा नाइ भन्नु भएन कि। अनि कुनै कुरा कमी हुनु पऱ्यो नि त मम्मीको याद आउनुलाई त होइन। यदि यो कमी भएको कुरा चाहिँ मम्मी भइदिए भए पुरा हुन्थ्यो होला जस्तो लाग्ने हुन्छ नि, त्यो चाहिँ कहिले पनि मलाई गर्नु भएन।
घरको कान्छो हुँदाखेरि चाहिँ के कुरा बेफाइदा लाग्छ हजुरलाई? म पनि कान्छो भएर भनेको है।
कान्छो हुँदाखेरि होइन, सिधा भन्नुपर्दा कहिलेकाहीँ चाहिँ कुरै बुझ्नु हुँदैन कि,
कुरै सुन्दैनन् के, बुझ्नु हुँदैन होइन?
कुरै सुन्नु हुँदैन कि कान्छो छोराको कुरो सायद अब होइन, उनीहरूको बिचमा पनि घरको कान्छो छोरो हो नि त। अनि अब अब त्यही हो, बुवा ठुलो हुनुहुन्छ होइन, ठुलो बुवा अनि त्यो जेठो छोरो हुर्काएर माइलो छोरो हुर्काएर यता उता गरिसके पछाडि त्यो कान्छो चाहिँ त्यो अझै सानै छ जस्तो लाग्ने कि, अनि कुरै नसुन्दैन क्या। जस्तै अब जति नै हामीले मोटिभेसन टाइपको कुरा गरौँ नि त्यो कुरै कुरै नसुन्ने। अनि त्यो चाहिँ होइन, एकचोटि यस्तै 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 कुरामा पनि थोरै मनमुटाव भएको थियो कि घरमा। मैले त्यतिखेर चाहिँ भनेको थिएँ कि मनमा आएको थियो त्यो कुरो, मेरो चाहिँ कुरा कहिले पनि नसुन्ने होइन, मैले पनि राम्रो कुरा गरेको छु त जहिले मेरो चाहिँ नराम्रो पक्ष मात्रै हेर्ने भनेर भनेको थिएँ कि मैले। अनि अब अहिले चाहिँ अब चाहिँ सुन्नुहुन्छ, अब चाहिँ अहिले सबैजनाले राम्रै मान्नु भएको छ। त्यही हो, अलिकति कहिलेकाहीँ चाहिँ अब त्यही हो, हामीलाई चाहिँ उहाँहरूले सानै छ जस्तो सोच्नुहुन्छ होला होइन, अब हुन त हो।
म पनि सानो सानो हुँदाखेरि म पनि ठुलो भएको भए हुन्थ्यो जस्तो लाग्थ्यो कि, म चाहिँ दाईभन्दा ठुलो भएको भए हुन्थ्यो जस्तो लाग्थ्यो कि। कहिले आजको दिनसम्म पनि सानै के, कुरा नसुन्ने घरमा, ओइ दाई ओइ दाई भने तिनचोटि भन्यो नि, हँ भने तिनचोटिमा भन्ने कि, त्यस्तो हुन्छ सानो भयो भने।
कान्छोलाई चाहिँ त्यो महसुस हुन्छ, तर सबैभन्दा ठुलो कुरो माया बढी हुन्छ नि त फेरि कान्छोलाई होइन, माया चाहिँ धेरै हुन्छ नि त सबैजनाको। अझै पनि अब यता बसिरहेको कहिलेकाहीँ काठमाडौँ बसिरहेको बेला हजुरबा, मेरो हजुरबा पनि हुनुहुन्छ, हाम्रो त परिवार पनि ठुलै छ, मेरो हजुरबा बुवा अब दाइ।
हजुरको फ्यामिली ब्याकग्राउन्डमा चाहिँ कोही गीत गाउने हुनुहुन्थ्यो?
गीत गाउनु कोही पनि हुनुहुन्न मेरो, मै फर्स्ट हो सायदै होइन।
हजुर नै फर्स्ट हो?
सिधा सानो सानोमा चाहिँ अब हजुरबाले चाहिँ पानको पात भने चाहिँ सुने हो होइन, अब त्यो जिस्कायो भने कि हामीलाई त्यो भुलाउने बाटो अब पानको पात भनेर चाहिँ गीत गाएको चाहिँ सुनेको हो। तर त्यस्तो विधि गीत चाहिँ गाउनु हुँदैन, कसैले पनि गाउनु हुँदैन। बाजा बजाउने काम त हाम्रो भइ नै हाल्यो, बाजा बजाउनु त हामी अब परिवारमा सबैजना बाजा नै बजाउँछौँ पनि होइन। अब अहिले मेरो बाबा पञ्चबाजाको एउटा ग्रुपै छ बाबाको पनि, मेरो जेठो दाइको ब्यान्डको ग्रुप छ, मेरो चाहिँ पर्सनल गीत गाउने ब्यान्डको ग्रुप छ कि।
तपाईँलाई के लाग्छ नेपालमा फ्युचर छ जस्तो लाग्छ म्युजिकको करियरमा? कति म्युजिसियनहरू, कति सिङ्गरहरू आइसक्नु भयो, भोलि मलाई गाह्रो पर्ला भन्ने त्यस्तो लाग्छ?
यो देखेर चाहिँ गाह्रो, यो देखेर चाहिँ अलिकति गाह्रै गाह्रै पर्छ जस्तो लाग्छ कि होइन। अब किनभने आजभन्दा अलि भन्दा होइन, अब त्यही हो कि अस्ति अस्ति एउटा सिङ्गर हुनुहुन्थ्यो होइन, हिजो एउटा सिङ्गर हुनुभयो, अब आज आफू आएँ जस्तो लाग्छ। अब मैसँग कम्पिटेटर गर्ने त्यत्रो सिङ्गरहरू हुनुहुन्छ होइन, अब भोलिको दिनमा फेरि म जस्तै अर्को कुनै पनि आउनु होला नि त। अब त्यो त एकदम अहिले चाहिँ त्यो प्रेसरै छ कि है।
त्योभन्दा पनि अहिले नेपालको सिचुएसन हेर्दाखेरि चाहिँ नेपालमा राम्रो फ्युचर बनाउन सक्ने कि त एकदम पपुल्यारिटी चाहियो होइन, एकजनासँग एउटा पपुल्यारिटी भएपछि चाहिँ त्यो मान्छे जहाँ गए पनि उसलाई कमी हुँदैन, तर स्ट्रगल गर्ने मान्छेलाई त गाह्रो हुन्छ नि त। तपाईँले आफ्नो फ्युचर चाहिँ कसरी देख्नुहुन्छ अहिलेको सिचुएसनमा?
फ्युचर यस्तो छ म्याम, अब कस्तो छ भने जे कुरा पनि सोच्ने नै हो है, नसोचिकन त केही पनि कुरा पुरा हुँदैन। पहिला सुरु सोच्नु पऱ्यो, एउटा कुरो गर्छु भन्नु पऱ्यो होइन। जे कुरा छ अब म्युजिकमा हो, मैले म्युजिकमा हात हालेको हो होइन, म्युजिकमा मैले चाहिँ केही सोचेको पनि हो। अब भोलिको दिनमा गर्न सके राम्रो, तर साइड बिजनेस केही एउटा चाहिँ सोच्नुपर्छ कि मान्छेले।
डिफ्रेन्ट वेमा एउटा होइन,
जस्तै म्युजिक छ भने म्युजिकलाई चाहिँ आफ्नो एउटा त्यो प्यासनमा राख्दा बेस्ट के होइन। दुःख सुखको साथी, मेरो चाहिँ दुःखको साथी हो। म त आफूलाई गाह्रो साह्रो केही फिल भयो भने यस्तो आनन्दले गाएर बस्छु, आनन्द फिल हुन्छ मलाई।
हामी चाहिँ सुन्ने, लिसनिङ, हामी चाहिँ लिसनर।
अब होइन, त्यही फिल्ड त हो नि होइन, टक्क सुन्ने अनि आफूले त्यो गुनगुनाउने सबै त्यही नै हो। म अलि फरक ढङ्गले गुनगुनाउँछु भने तपाईँहरू अलिक फरक ढङ्गले गुनगुनाउनुहुन्छ। तर होइन, यस्तो पनि हो, अब नेपालको स्थिति अलिकति हुनै छ है। त्यो भएको नाताले गर्दाखेरि भोलिको दिनमा चाहिँ अब सबै बाहिरै जानुपर्छ भन्ने पनि मलाई लाग्दैन कि। मलाई चाहिँ कस्तो छ भने होइन, भोलिको दिनमा मेरो पनि सोच परिवर्तन हुनसक्छ यो परिस्थितिले गर्दाखेरि। म चाहिँ परिवार छोड्न डराउने मान्छे होइन। अब परिवार कस्तो छ भने भोलिको दिन आफू बाहिरिँदै गर्दाखेरि परिवार त बुढो बुढो हुँदै जान्छ नि त होइन। अनि त्यो महसुसमा त अब भोलिको दिनमा चाहिँ सिधा भन्नुपर्दा मेरो बुवाले अहिलेसम्म पनि बिहे गर्नुभएको छैन होइन। यही छोराछोरीले हेरिदिउन् भन्ने आशमा त बुवा बस्नु भएको छ। यही छोराछोरीलाई मैले अब गरेँ, भोलिको दिन यही छोराछोरीले मलाई गरिदिउन् भन्ने मेरो बुवाले पनि सोच्नु भएको होला। अनि त्यही छोरो चाहिँ भोलिको दिनमा परदेश भएर चाहिँ परदेशमा गएर बस्छ भने परदेश त परदेशै भयो नि होइन। आफ्नो गाउँबाट अलिकति बाहिर जाने बित्तिकै त अलगपना हुन्छ भने परदेश भनेको चाहिँ त अब विदेशै भयो नि त होइन। त्यो हुनाले गर्दाखेरि पनि आफ्नो परिवारबाट टाढेर जान त कसैलाई पनि मन त छैन, तर बाध्यता छ। परिवारलाई खुसी पनि बनाउनु पऱ्यो, भोलिको दिन पनि हेर्नु पऱ्यो। त्यही नै हो, मन कसैलाई छैन तर बाध्यता परिस्थिति सबैको परेको छ अहिलेको यो सिचुएसन हेर्दाखेरि।
ओके, अब हजुरको सङ्गीतको यात्रा अहिलेसम्म यहाँ आइपुग्दैछ, हजुरलाई आगामी दिनहरूको लागि पनि एकदमै शुभकामना। र जाँदा जाँदै चाहिँ हजुरले एकदमै आफूलाई मन लेखाएको गीत यहाँबाट गाएर हामी बिदा हुन्छौँ।
हस्, धन्यवाद।
खुसी लाग्यो, हजुरहरूले बोलाउनु भयो होइन, हजुरहरू सामु कुराकानी गर्ने मौका पाएँ, त्यही नै खुसीको कुरा हो। सायद अब यो पल सायद आउँदैन थियो होला है, अब अलि थोरै समय चाहिँ रमाइलो पनि गर्नु पाएँ, खुसी लाग्यो, धेरै धेरै धन्यवाद। आफूलाई एकदम मनैबाट खाएको गीत त मैले अघि नै गाइसकेँ है, म सुसन दाइको एकदम धेरै फ्यान हो। अब लास्टमा चाहिँ त्यही नै हो, मलाई मनैबाट मनपर्ने गीत। अब गीत त धेरै गाइन्छ है, अब त्यो यो गीत गाउने मान्छेलाई यो प्रश्न चाहिँ साह्रै गाह्रो हो कि जस्तो लाग्छ क्या मलाई। कहिलेकाहीँ हामी ग्यादरिङमा यसरी बस्दाखेरि पनि भन्नुहुन्छ गीत गा भन्नुहुन्छ, ल कुन गीत गाउने है, त्यो चाहिँ त्यो महसुस त्यो हुन्छ कि। के गीत छ भने त्यो लोकगीत हो कि लोक। यो मेरो कस्तो थियो भने अडिसनकोमा चाहिँ खास मेरो के भएको थियो भने त्यतिखेर यस्तै इन्टरभ्यू हुन्छ कि हामी यस्तै जस्तै लाइक यसरी त हुँदैन, अब सरले हामीलाई सोध्नुहुन्छ कसरी यात्रा सुरु भयो भन्नुभएको थियो। अनि मैले भनेको मेरो फ्यामिली यस्तै हो, यसरी बिलोङ्गिङ गर्नुहुन्छ, हामी चाहिँ बाजासाजा बजाउँछौँ बिहेहरूमा भनेको। अनि लाइक हो र तपाईँलाई अनि पञ्चबाजामा गीत गाउन आउँछ भनेर सोध्नुभयो। अनि अब हाम्रो गाउँतिर त त्यस्तो हुँदैन, अब पश्चिमतिर त एक लय पञ्चे बाजा बजाउने अनि गीत गाउने हुन्छ नि, हाम्रो त्यस्तो हुँदैन। ल म कोसिस चाहिँ गर्छु भन्ने भएको। अनि त्यो कोसिस गर्दा गर्दा चाहिँ अनि त्यो कोसिस गर्ने भनेर मलाई गीत आयो। अनि यसो हेरेको वारी तुवालो पारी तुवालो गीत रहेछ, ल म गाउँछु भनेको थिएँ कि। यसले गर्दाखेरि चाहिँ मलाई एकदम राम्रो हुन्छ। अब यो गीतमा चाहिँ पञ्चेबाजाहरू राम्रोसँग बजेको छ, भोलिको दिनमा झन् पञ्चेबाजा भयो भने मैले त आफ्नो रिप्रेजेन्ट गरेर जान पाएँ नि त त्यत्रो ठुलो रियालिटी सोमा होइन, त्यो पनि हुन्छ भनेर चाहिँ मलाई त्यो गीत परेको थियो कि। ओके, जाँदा जाँदै हाम्रो भक्तराज आचार्यज्यूको गीत होइन, उहाँको गीत गाउन चाहिँ म पनि थोरै थोरै देशप्रेमी छु। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भवगङ्गा जता जता, जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भवगङ्गा जता जता। Thank you.
Okay, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धेरै धेरै शुभकामना, अगाडि धेरै राम्रो गर्दै जानुहोला।
हस्, धन्यवाद।